नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा जेनजी आन्दोलनपछिको राजनीतिक अवस्था र पार्टीभित्रका राजनीतिक घटनाक्रम हेर्ने हो भने हरेक पार्टीभित्र फुटको चर्चा छ। त्यसो त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताका चर्चाहरू पनि छन् र चर्चासँगै यता नेकपा माओवादी केन्द्रभित्र जनार्दन शर्माले लगभग पार्टीभित्र फरक मत राखेसँगै पार्टी फुटमा जाने हो कि भन्ने चर्चा पनि चलिएको छ र नेकपा यसमा पनि फुटको चर्चा छ। झलनाथ खनालले अर्को पार्टी घोषणा गर्ने कि नेकपा एमालेसँग शर्त राखेर जाने भन्ने कुराहरू पनि अहिले विषय आइरहेको छ र यतिसम्म कि विप्लवको पार्टी समेत फुटेको विषय छ। हेर्दाखेरिमा जेनजी आन्दोलनपछि हरेक पार्टीभित्र नेतृत्व परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने बहस चुलिएको छ र त्योसँगै हरेक पार्टीभित्र समस्याहरू, फुटका विषयहरू आइरहेका छन्। र वास्तवमा युवाहरूलाई अब के हुन्छ, किनभने जेनजी आन्दोलन युवाहरूले गरेको आन्दोलन भनिएको छ। खैर यो आन्दोलनभित्र घुसपेट भयो, विभिन्न समूहहरू घुसे भन्ने विषय छ। यसमा चाहिँ पार्टीका युवाहरूले यो आन्दोलनलाई कसरी हेर्नुभएको छ, पार्टीको रूपान्तरणमा के छ उहाँहरूको धारणा र नेकपा माओवादी केन्द्रभित्र युवाहरू के चाहन्छन्, प्रचण्डको नेतृत्व चाहन्छन् अथवा फरक नेतृत्व चाहन्छन् अथवा जनार्दन शर्माको कुरा के हो, नेकपा माओवादी केन्द्र के गर्दैछ, युवाहरू के गर्दैछन्, आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन ढकाल हुनुहुन्छ। उहाँसँग आज हामी समग्र जेनजी आन्दोलनपछिका विभिन्न घटनाक्रममा रहेर बहस संवाद गर्दैछौँ। स्वागत छ मदनजी।
Thank you so much.
मदनजी, अब यो पछिल्लो समयमा जेनजी आन्दोलनपछि हरेक पार्टीभित्र चाहिँ रूपान्तरण हुनु पर्यो, नेतृत्व अब सधैँ पुराना नेताहरूले पटक पटक प्रधानमन्त्री भएका, पटक पटक अध्यक्ष भएका मान्छेहरूभन्दा पनि अलिक पार्टीलाई सही ढङ्गले हाँक्ने मान्छे चाहियो भन्ने बहस चलिएको छ। नेकपा माओवादी केन्द्रभित्र तपाईँ युवाहरूको माग चाहिँ के हो?
सर्वप्रथम विषय के हो भने अहिले जुन जेनजी आन्दोलन घट्यो, भदौको 23 र 24 गते जुन आन्दोलन भयो, पहिलो 23 गतेको आन्दोलन सच्चा जेनजीहरूले गरे, 24 गतेको आन्दोलन भनेर चाहिँ घुसपैठ गरेर अराजक समूहहरू जत्थाहरू छिरेर राज्यका सम्पत्तिहरू ध्वस्त पार्ने, तहसनहस पार्ने र नेताहरूमाथि आक्रमण गर्ने त्यो खालको परिस्थिति बन्यो।
हो, यसमा त माओवादी केन्द्रका युवाहरूलाई पनि दोष लगाइएको छ 24 गते त।
होइन, म राख्छु, त्यो परिस्थिति बन्यो। त्यो बन्नुको मूल कारण के हो भने यो देशमा भ्रष्टाचार भयो, कुशासन भयो, यो देशमा जनताले चाहिँ विकास र समृद्धिको अनुभूति गर्न सकेनन्। यो बारम्बार चाहिँ तपाईँको चाहिँ नि आफ्ना नेता कार्यकर्तालाई चाहिँ भर्ती केन्द्र बनाउने खालको परिस्थिति सिर्जना गरियो। यी सबै कुराहरू भएको कारण सामाजिक सञ्जाल बन्द गरियो। यी सबै कुरा भएको कारणले गर्दाखेरि यो जेनजी आन्दोलन भयो र जेनजीहरू उठिसके पछाडि अन्ततगत सरकार नै अपदस्थ हुने खालको परिस्थिति बन्यो। यसको प्रमुख दोषी को हो भने केपी शर्मा ओली हो। केपी शर्मा ओली सरकारको नेतृत्व गरिराख्नु भएको थियो। उहाँले प्रतिपक्षी दलका नेता लगायतले बाहिरबाट चाहिँ बुद्धिजीवीहरूले दिएको सुझाव सल्लाहलाई मान्नु भएन, टेर्नु भएन। दुईटा प्रमुख राजनीतिक दलहरू मिलिसके पछाडि जे पनि हुन्छ भन्ने उहाँलाई एउटा चाहिँ भान पर्यो। त्यो परिसके पछाडि चाहिँ यो खालको परिस्थिति सिर्जना भयो। र तपाईँले राखेको कुरामा म के भन्न चाहन्छु भने यो समय भनेको परिवर्तनशील हुन्छ।
हजुर,
जुनसुकै राजनीतिक दलमा पनि आवश्यकता र चाहिँ समयले परिवर्तन गराउने हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो पार्टीमा पनि एक ढङ्गले चाहिँ हामीले रूपान्तरण गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै, जस्तो अहिले हाम्रो नेकपा माओवादी केन्द्र सहितको एकीकृत समाजवादी, नेसपा, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी अनि त्यसपछि जनसमाजवादी पार्टी लगायतका राजनीतिक दलहरू र टुटफुट र विभाजनमा रहेका हिजोका दिनमा चाहिँ गोपाल किराँतीहरू जो माओवादी पार्टी छोडेर जानुभएको थियो उहाँहरू सहितको बृहत चाहिँ विप्लवबाट चाहिँ अहिले विप्लव पार्टी फुट्दैछ, फुट्यो होइन, फुटिसकेका साथीहरू सबै हामीसँग आउने गरी चाहिँ लाग्नु भएको छ, नेताहरू लाग्नु भएको छ।
हजुर, हो, फुटिसक्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ बृहत कम्युनिस्ट ध्रुवीकरणको चाहिँ एउटा आधार बनेको छ। यो जेनजी आन्दोलनकै चाहिँ एउटा चाहिँ उपलब्धि हो भन्ने लाग्छ मलाई।
हजुर, अब जेनजी आन्दोलनको घटनामा माओवादीसँग जोडिएर दुई चारवटा प्रश्नहरू तपाईँहरूमा तेर्साइएको छ, आरोप लगाइएको छ भनौँ होइन। जेनजी आन्दोलनमा हुनुभन्दा अगाडि 2 दिन अगाडि माओवादी अध्यक्षको घरबाट 2 ट्रक पैसा निकालियो, भनेर पूर्व एआइजी देवेन्द्र सुवेदीले एउटा मिडियामा भनेको विषय पनि चर्चामा छ। त्यसमा साइबर ब्युरोमा माओवादी केन्द्र पुगेको छ होइन। सँगै जेनजी आन्दोलनमा माओवादी अध्यक्ष प्रचण्डको पनि कतै हात छ कि, किनभने उहाँका भड्काउला अभिव्यक्तिहरू जसरी उहाँले पहिला पनि दिने गर्नुहुन्थ्यो, म भइन्जेल अथवा म राजनीतिमा भइन्जेल उथलपुथल भइरहन्छ, क्रान्ति गर्नुपर्नेछ, ठुलो क्रान्ति गर्नुपर्नेछ, यस्ता कुराहरूले अगाडि भन्नुभएको विषयलाई पनि लिएर अहिले जोडिएको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
एक नम्बर कुरा त भ्रम सिर्जना गर्न कुनै मान्छेको चाहिँ एउटा के छ के रहेछ नेपालमा कस्तो बनिदिएको छ भने चोकमा गएर एउटा पात्रले मान्छे जम्मा भएको बेला अराजक चाहिँ ढङ्गले चाहिँ कुनै नेतालाई गाली गर्यो, थर्कायो होइन, त्यो ढङ्गले चाहिँ प्रस्तुत भयो भने अनि त्यसैलाई हो र चाहिँ क्या हो भनेर पत्याउने खालको प्रवृत्ति छ नेपालमा। यो अत्यन्तै चाहिँ यो गलत प्रवृत्ति हो। जसरी हाम्रो पार्टीका अहिलेका संयोजक तत्कालीन अध्यक्ष कमरेड प्रचण्डको घरमा अब पैसा जल्यो, तपाईँको एक नम्बर कुरा त के छ भने 2 करोड एक ट्रकमा अट्यो भन्ने टाइपको कुरा गर्नुभएको छ उहाँले, त्यहीँनिर चाहिँ तपाईँको गलत कुरा छ। पछाडि चाहिँ उहाँ चाहिँ एकाएक गायब हुनु उहाँले प्रमाण दिन सक्नु पर्थ्यो, उहाँले तथ्यका आधारमा बोल्नुपर्छ। पूर्व एआइजी भनेको तपाईँको चाहिँ नि सहसचिव लेभलबाट चाहिँ रिटायर भएको मान्छे होइन, त्यो हुँदाखेरि चाहिँ खरानी प्रचण्डको घरमा पैसाको खरानी भेटियो भन्ने भन्ने मान्छेले घर देखाउँदैन, भित्र कोठा मात्रै देखाउँछ होइन। अब त्यो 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 मिथ्या समाचार के तपाईँको यो पित पत्रकारिता गर्नेहरू पनि अहिले बजारमा भेटिन्छन्, छ्यापछ्याप्ती भेटिन्छन्, युट्युबीहरू भेटिन्छन्। यीदेखि चाहिँ मलाई दया लाग्छ कि आफ्नो रोजीरोटीको पाल्नका निमित्त होइन तपाईँको गलत समाचारहरू सम्प्रेषण गर्ने होइन, जनतालाई चाहिँ भ्रमित पार्ने खालको परिस्थिति बनेको छ, यसलाई सच्याउनुपर्छ। र चाहिँ तपाईँको जुन देवेन्द्र सुवेदी भन्नुभयो, उहाँले पछाडि उहाँ अहिले त्यो आफ्नो अभिव्यक्ति दिए पछाडि उहाँ गायब हुनुहुन्छ, उहाँले कुनै ठाउँमा डिफेन्स गर्न सक्नु भएको छैन।
हो।
उहाँले मिथ्या समाचार अथवा चाहिँ फेक चाहिँ समाचार जनतामाझ पुर्याएको कारणले गर्दाखेरि उहाँ आफै कलङ्कको चाहिँ पात्र बन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो भ्रम सिर्जना गर्नेहरूलाई चाहिँ म चाहिँ धेरै चाहिँ टिका टिप्पणी गर्न चाहन्न। अब उहाँहरूलाई सच्याएर अगाडि बढ्नका निम्ति सत्य समाचार सम्प्रेषण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु।
हजुर मदनजी, अब जेनजी आन्दोलनमा थोरै हामी बहस गरौँ, त्यसपछि पछाडिका धेरै विषयहरू तपाईँसँग सोध्नुपर्नेछ। जेनजी आन्दोलनमा पहिलो दिनको आन्दोलनमा जसरी युवाहरूले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्दको विरुद्ध सडकमा आएका थिए, त्यो आन्दोलनमा राज्यको कमजोरी भएको हो अथवा घुसपेट भएको हो, अहिले धेरै विषयहरू आइरहेका छन्। तपाईँहरूले कसरी हेर्नुहुन्छ? एउटा पार्टीको युवा नेताले कसरी हेर्नुहुन्छ? किनभने युवाहरूको आन्दोलन थियो यो त।
राज्य होइन, युवाहरूको आन्दोलन थियो। युवाहरूको आन्दोलन एउटा कुरा तपाईँहरूलाई मैले प्रष्टसँग के भन्नुपर्छ भने मैले तपाईँलाई
जेनजी आन्दोलन के हो भनिदिनुहोस् न।
2072 सालको संविधान बन्यो। संविधान बन्दै गर्दा हामीले नेकपा माओवादी केन्द्रको तर्फबाट हाम्रो पार्टीका तत्कालीन अध्यक्ष कमरेड प्रचण्ड र चाहिँ बाबुराम भट्टराई पनि हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो। उहाँहरूले पहिले नै प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो देशमा आवश्यक छ, यो सुधारिएको संसदीय व्यवस्थाले पनि निकास दिन सक्दैन भनेर पहिले हामीले 72 सालमा तपाईँको चाहिँ नि हामीले जमानामै हामीले चाहिँ फरक मत दर्ज गरेका थियौँ, नोट अफ डिसेन्ट लेखेका थियौँ संविधान जारी गर्दै गर्दा पनि। र अहिलेको परिवेशमा पछिल्लो चरणमा के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रै मुद्दा एजेन्डा बोक्यो। सुशासन हाम्रै एजेन्डा हो, भ्रष्टाचारको विरुद्धको अभियान हाम्रै एजेन्डा हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हाम्रै एजेन्डा हो। यो हाम्रै एजेन्डाका वरिपरि रहेर जनतालाई भ्रम छर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो र जनतामा चाहिँ एउटा भ्रम सिर्जना गरेर मत पनि ल्यायो। यद्यपि उनीहरू कुन स्तरका रहेछन् भन्ने कुरा जनतामाझ नै पुष्टि भइसकेको छ, यो देखिसकेको छ। अदालतले चाहिँ न्यायालयले पनि भनेको छ, जनताले पनि भनेका छन्। सडक सडकमा चाहिँ सहकारी ठगदेखि लिएर विभिन्न कुरा आइसके पछाडि उहाँ अहिले कारागारभित्र हुनुहुन्छ। र अन्य पात्रहरूका सन्दर्भमा पनि धेरै विवादित पात्रहरू होइन, अब चाहिँ चाहे व्यक्तिगत जीवनमा होस् चाहे चाहिँ सामाजिक जीवनमा होस्, सबैतिर विवादित पात्रहरूले चाहिँ त्यहाँ नेतृत्व गरिराखेको स्थिति छ। र पछिल्लो ड्युरेसनमा आइसके पछाडि नयाँ नयाँ राजनीतिक दलहरू खोल्ने काम, जेनजीहरू पनि एक ढङ्गले चाहिँ युनिफाइड हुने काम होइन गरिराखेका छन्। यसको चाहिँ उहाँहरूले उठाएका एजेन्डा भ्रष्टाचार विरुद्धको, सुशासनको पक्षमा, समृद्धिको पक्षमा र तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको कुरा होइन, यी सबै कसका एजेन्डा हुन्? माओवादी केन्द्रका एजेन्डा हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ माओवादी केन्द्र अहिलेको माओवादी केन्द्र नै एउटा यस्तो पार्टी हो जसले 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडिको चाहिँ नेपालको राजनीतिक परिवेशलाई चाहिँ अध्ययन गरेर अहिलेको परिवेशमा चाहिँ बोल्न सक्ने ल्याकत राख्छ र चाहिँ सोचेर बोल्छ। त्यस कारणले गर्दाखेरि जेनजीको आन्दोलन नै माओवादी आन्दोलनले चाहिँ चाहेका चाहिँ विषयहरू हुन्। 23 गतेको कुरा भन्दैछु मैले, तर 24 गतेको घटनाको सन्दर्भमा मैले के भन्छु भने जुन घटना त्यहाँ घट्यो, नेताहरूका घर जलाइयो, हाम्रो अध्यक्षको पनि घर जल्यो होइन, पार्टी कार्यालय ध्वस्त भयो, भग्नावशेष भयो होइन। अब हाम्रो चाहिँ चितवनको मेयर रेणु दाहालको घर पनि चाहिँ जलाइयो, यी सबै कुरा काम भयो। यहाँ चाहिँ घुसपेट भयो। हेर्नुहोस्, सच्चा जेनजीहरू 24 गते कोही पनि जान पाएनन्, सबै तपाईँको त्यहाँ चाहिँ अराजक समूहहरू, अरूबाट परिचालितहरू अनि यस्ता खालका चाहिँ मान्छेहरूले गर्दाखेरि समाजमा अहिले चाहिँ उठेर हिँड्ने स्थिति छैन। हेर्नुहोस्, हजारौँ चाहिँ हतियारहरू अहिले पनि लुटिएका छन् प्रहरीका चाहिँ कार्यालयहरूबाट। अब अहिले निर्वाचनको लागि भनेर यो सरकारले चाहिँ वातावरण सिर्जना गर्दैछु भनिराखेको छ।
हो।
यो सरकारले फागुनमा निर्वाचन गर्छु भनेको छ, हतियार जति सबै बाहिर छन्, चोक चोक टोल टोलमा चाहिँ हतियार लिएर बसेका छन्, सुतेका छन् मान्छेहरू। यसरी सुशासन कायम हुन सक्छ त? सक्दैन। त्यस कारणले गर्दाखेरि यो परिवेशको निकास निकाल्न सक्ने पार्टी भनेको नेकपा माओवादी केन्द्र हो। यो परिवेशलाई राम्रोसँग बुझ्न सक्ने लिडर भनेको प्रचण्ड हो। आजका दिनमा पनि देशमा प्रचण्डले नै चाहिँ अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ, जेनजीका मुद्दा र भावनालाई समेटिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सर्वमान्य लिडरसिप भन्छ क्या, सर्वमान्य लिडरसिपका हिसाबले चाहिँ आज पनि प्रचण्ड देखिराख्नु भएको छ।
जेनजी आन्दोलन हुनु पछाडि माओवादी केन्द्रको हात छ कि छैन? किनभने यहाँसम्म आइपुग्दाखेरिमा देशमा व्याप्त भ्रष्टाचार, कुरीति, विसङ्गति, किनभने माओवादीले पनि धेरै आश देखाएर 14 वर्ष अथवा यत्रो जनयुद्ध गर्यो, यत्र मान्छेहरूको ज्यान गएको छ। माओवादी केन्द्रको चाहिँ हात छ कि छैन जेनजी आन्दोलन हुनु पछाडि, युवाहरूको आक्रोश आउनु पछाडि?
जेनजी आन्दोलन हुनुको मूलत कारण भनेको त केपी शर्मा ओली हो। सरकारको नेतृत्व उहाँले गरिराख्नु भएको थियो, भ्रष्टाचारका फाइलहरू उहाँले सबै बन्द गरिदिनु भयो। हिजोका दिनमा म तपाईँलाई एउटा कुरा म सम्झाउन चाहन्छु, कमरेड प्रचण्ड केपी शर्मा ओलीभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
सरकारमै रहेको राजनीतिक दलको पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अनागरिकलाई, नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउनेलाई भनेर चाहिँ त्यो अभियोगमा चाहिँ तपाईँको चाहिँ नि भित्र जेल हाल्ने काम भयो। गृह सचिवलाई जेल हाल्ने काम भयो। यसलाई चाहिँ तपाईँले सुशासनको अभियान भन्न सकिँदैन। भ्रष्टाचारहरूका फाइलहरू खुले, सबै तपाईँको गलत गर्नेहरू चाहिँ कारबाहीको भागीदार बने। फाइल खुल्दै थिए, ती फाइल खुल्ने क्रम जारी थियो, त्यो बुढा निलकण्ठसम्म पनि पुग्न सक्थ्यो, त्यो केपी ओली निवास बालकोटसम्म पनि पुग्न सक्थ्यो। त्यसलाई जोगाउनका निमित्त नेपाली कङ्ग्रेस र नेकपा एमालेको तत्काल बैठक बोलाइयो, केपी शर्मा ओली र शेरबहादुर देउवाको भेट भयो। अब तहस नहस हुनेवाला छ। प्रचण्ड एक्सनमा गए, प्रचण्डले चाहिँ जनताको भावना बुझेका छन्, यिनी जनताका लोकप्रिय हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अहिले तत्काल यिनलाई हटाइहाल्नुपर्छ। यिनलाई हटाएन भने यहाँ धेरै कुरा हामी कारबाही भोग्दैछौँ, हाम्रा नेताहरू कोही बाँकी रहँदैनन्। हिजोका दिनमा चाहिँ सबै काण्डहरूका फाइल खुल्नेवाला छन्। यो भएको कारणले गर्दाखेरि सबै कुरा बिग्रिने भयो। अब हामी मिल्नपर्छ, नभए हामी जोगिनेवाला छैनौँ भन्ने खालको परिस्थिति बनाएर उहाँले सरकार बनाउनु भयो। सरकार बनाइसकेपछि के भयो भने अब त हामीसँग दुई तिहाईको हाराहारीको सरकार छ, पहिलो र दोस्रो राजनीतिक दल मिलेका छौँ, यहाँ कसैले चलाएर चल्नेवाला छैन। 84को निर्वाचनसम्म हाम्रै हालीमुहाली चल्नेवाला छ भनेर केपी शर्मा ओली, रमेश लेखक लगायतका त्यो मन्त्रीमण्डलका नेताहरूलाई पर्यो। परिसके पछाडि जेनजी अचानक यहाँ चाहिँ अराजकता बढ्यो, व्यथिति भयो, विसङ्गति भयो, भ्रष्टाचार बढ्यो, सुशासन भएन, जनता खुलमखुल्ला हिँड्न सकेनन्, होइन, हाम्रा छोरीचेलीहरू बाटोमा हिँड्न सकेनन्। यो खालको परिस्थिति भएपछि जेनजीहरू एउटा अभियान लिए, उनीहरू आए। आइसिए पछाडि त्यसमा माओवादीका एजेन्डाहरू उनीहरूले बोकिदिए, बोकेका हुन् उनीहरूले हाम्रो एजेन्डा बोकिसके पछाडि त्यस्तो खालको परिवेश देखिएको हो। तर त्यसमा हाम्रो कुनै भूमिका छैन, हाम्रो कुनै रोल छैन, हाम्रा एजेन्डाहरू नै बोकेर जेनजीहरू अगाडि बढेका हुन्।
हजुर। भनेपछि जेनजीको एजेन्डा भनेको माओवादीको एजेन्डा हो र?
माओवादीको एजेन्डालाई चाहिँ जेनजीले पक्रिया हो, हाम्रो एजेन्डालाई चाहिँ हाम्रो अभियानलाई नै जेनजीले पक्रेर अब अन्ततगत मैले त के भन्छु भने बिस्तारै जेनजीहरूले बुझ्ने खालको परिस्थिति बन्छ, ती जेनजीका अभिभावक पनि प्रचण्ड नै बन्ने स्थिति बन्छ।
तर जेनजी आन्दोलन हुनु पछाडि माओवादी केन्द्रको पनि हात छ भन्छन् नि यहाँ कतिले त।
होइन, छैन। त्यो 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 भ्रम सिर्जना गर्न हामीले यसो छ कि हामीले एमालेका साथीहरूलाई उहाँहरू हाम्रो चाहिँ कार्यालय जलाउन आउनु भएको थियो भनेर एक दुईजना चाहिँ देखिएका थिए साथीहरू, कङ्ग्रेसका पनि देखिएका थिए होइन। त्यस्तै देखियो भने अब चाहिँ कङ्ग्रेसको नियोजित रूपमा चाहिँ जलाउन आयो भन्ने त हामीले चाहिँ सुहाउँदैन। त्यस कारणले गर्दा पात्रहरूको चाहिँ जो पनि आउनु स्वतन्त्र भएर आयो कि के थाहा त्यही दिन पार्टी छोडेर पो आयो कि, त्यस कारणले गर्दा यसलाई यसरी व्याख्या गर्नु हुँदैन।
हजुर, जेनजी आन्दोलनपछि नि मदनजी, अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जेनजीहरूले चर्चा गरे, भर्चुअल बैठक बसे भन्ने कुरा आयो। बालेन शाहले संसद भङ्ग गरेपछि छलफल गर्न सकिन्छ भनेर आफू प्रधानमन्त्री नबनेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा अगाडि सार्नुभयो भन्ने विषय आयो। अहिलेको अन्तरिम सरकार गठनलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो अन्तरिम सरकार अत्यन्तै सङ्कटको बेला बनेको हो। यो अन्तरिम सरकार बनाउनका निमित्त पहलकदमीकर्ता नै हाम्रो पार्टीका अहिलेका संयोजक कमरेड प्रचण्ड हो। यो सरकार नबनेको भए देश गम्भीर सङ्कटमा जाने स्थिति बन्थ्यो। र यो सँगसँगै
तर उहाँले त्रुटिपूर्ण अभिव्यक्ति दिनुभयो। केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको भनेर भन्नुभएको छ। फेरि केपी ओलीले होइन, त्यो खण्डन गर्नुभएको छ। उहाँले माओवादी अध्यक्ष प्रचण्ड लक्षित उहाँको टिप्पणी छ।
हामीले एउटा कुरा के बुझ्नुपर्छ भने संविधानलाई हामी सबैले पढेका छौँ। निवर्तमान प्रधानमन्त्रीले सिफारिस नगरिकन नयाँ प्रधानमन्त्री बन्दैन, त्यो परिकल्पनै गर्न सकिँदैन। केपी ओलीले जतिसुकै ढाकछोप गरे पनि ढाँटे पनि उहाँले राजीनामा दिए पनि काम चलाउका हिसाबले नयाँ सरकार नबन्दासम्म केपी ओली नै हुने खालको स्थिति हो हाम्रो संविधानले निर्देशित गरे अनुसार। र उहाँकै सिफारिसमा प्रचण्डको समन्वयकर्तामा पहल कदमीमा राष्ट्रपतिले निर्णय लिनुभएको हो। त्यसमा केपी ओली, प्रचण्ड लगायतका अझ शेरबहादुर देउवा यी सबै नेताहरूको चाहिँ तपाईँको अन्तिममा सहमति भएर नै सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको हो। यद्यपि तपाईँले अघिको बालेनको विषय उठाउनुभयो, बालेन यति अराजक ढङ्गले अगाडि बढे कि अहिले हिजोमा आज मात्र
हो, जेनजी आन्दोलनमा बालेन शाहको भूमिका चाहिँ के हो मदनजी, तपाईँहरूले बुझ्दा?
होइन, उहाँ त परिचालित व्यक्तित्व हो, उहाँ नेपालबाट चल्नुहुन्न, उहाँलाई चलाउने रिमोट अन्धै छ, रिमोट कन्ट्रोलबाट उहाँलाई चलाइएको छ। कुनै पनि पात्रको, कुनै पनि मान्छेको जति चाँडो चाहिँ तपाईँको उचाइमा पुग्छ त्यति नै चाँडो चाहिँ तपाईँको चाहिँ तल झर्ने परिस्थिति बन्छ। आज बालेनजीलाई वाइ वाइ गरेका होलान् जनताले, विद्यार्थीहरूले गरेका होलान्, भोलि थाहा पाउँछन्। यो राष्ट्र जलाइन्छु भनेका थिए उनले, जलाएर देखाए सिंहदरबार। सिंहदरबार नेपालको इतिहास हो, नेपालको सम्पत्ति हो। राज्यको सम्पत्ति जलाएर हाँस्ने, खुसी मनाउने, उत्साह मनाउने, आफू महानगरको प्रमुख छ, यो देशको सबैभन्दा ठुलो राजधानी काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर छ, आफ्नै हाताभित्र आफ्नै टेरिटोरीभित्र सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सरकारी निकायहरू सबै ध्वस्त छन्, भग्नावशेष छन्, प्रहरीको भागमभाग छ, आगलागी भएको छ, दमकल नपठाउने, यस्तो गर्न मिल्छ राज्यमा? यो राज्यद्रोह चाहिँ को मुद्दा यिनलाई लाग्नु पर्दैन, यो सरकारले चाहिँ कारवाही गर्नु पर्दैन यिनलाई। त्यस कारणले गर्दाखेरि यो जनतालाई आँखामा छारो हालेर कोही पनि धेरै समय टिक्न सक्दैन। अन्ततगत सत्यता सार्वजनिक हुन्छ र चाहिँ तपाईँको चाहिँ नि यो सधैँ टिक्नेवाला छैन। बालेनलाई म भन्न चाहन्छु, एउटा युवाको हैसियतले भन्न चाहन्छु, आफ्नो सीमा र घेराभित्र रहन जान्नुपर्छ। आज पदमा छु भन्दैमा सबै कुरा मैले चाहे जस्तो हुन्छ भन्ने त्यही दम्बको कारणले गर्दा केपी ओली आज चाहिँ सडकमा आउनुभएको। दम्ब त्याग्नुपर्छ, दम्ब राख्न हुँदैन। दम्ब भनेको एउटा देखाउने कुरा होइन, भित्र राख्ने हो। संयमित हुनुपर्छ लिडरसिप भइसके पछाडि। उहाँ नेता बन्छु भनेर आएको होइन बालेनजी,
भनेपछि बालेन शाहलेको कारणले जेनजी आन्दोलन भएको हो कि होइन? कतिले बालेन शाहले पानी
उहाँ पनि हो, उहाँ पनि हो, उहाँ मात्रै होइन, उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि। उहाँले उक्साउन त भूमिका त उहाँले नै खेल्नु भएको थियो। उहाँले उक्साउन भूमिका खेल्नुभयो। केपी ओलीले चाहिँ केन्द्रको सरकारको नेतृत्व गरेर त्यहाँ व्यथिति सिर्जना गर्नुमा केपी ओलीको प्रमुख भूमिका छ। बालेनहरूको उक्साउनमा भूमिका छ। लाग्नुहोस् लाग्नुहोस् लाग्नुहोस्, ठोक्नुपर्छ, गर्नुपर्छ, जलाउनुपर्छ भनेर चाहिँ उक्साउने र यस्तै यस्तै फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन 23 गतेको शान्तिपूर्ण हुने भन्ने थियो, 24 गते आइपुग्दाखेरि तपाईँको चाहिँ सबै कुरा चाहिँ अराजक भएर चाहिँ अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि यहाँ धेरै जिम्मेवार निकायहरू छन् जसले आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन्।
हजुर,
अहिले छानबिन समिति आयोग बनाएको छ। यो आयोगले
आयोगलाई कसरी हेर्नु भएको छ? नेकपा एमाले त आयोगको प्रतिवेदन कार्यान्वयन गर्दैन, स्वीकार्दैन भनिसक्नु भएको छ एमाले अध्यक्षले।
होइन, त्यो होइन, हामी त यसो छ, हामी के भन्छौँ भने निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ, गलत गरेका गलत भएका ठाउँमा कारबाही हुनुपर्छ, निर्दोष मान्छे कोही फस्नु हुँदैन, प्रतिशोध हुनु भएन र चाहिँ व्यवहारिक ढङ्गले चाहिँ छानबिन गर्दाखेरि भोलि हाम्रै पार्टीका अध्यक्ष प्रचण्ड अथवा म आफै स्वयं भए पनि कारबाहीको भागीदार हुनुपर्छ।
माओवादी के भन्छ आयोगलाई?
हामी यतिसम्म बोल्न सक्छौँ। केपी शर्मा ओलीले आज प्रधानमन्त्री हुनुहुन्थ्यो, बयान दिन पनि जान्न भनेर बसिराख्नु भएको छ।
हो,
यो अराजकता होइन। जे गरे पनि हुन्छ केपी शर्मा ओलीले, सबै कुरा चाहिँ मानिदिनु पर्ने उहाँको हामीले। त्यस कारणले गर्दाखेरि म आयोगलाई यहाँबाट पनि भन्न चाहन्छु, गौरीबहादुर कार्की सहितको 3 सदस्यीय आयोग छ, यसले निष्पक्ष ढङ्गले छानबिन गरोस्, यसले चाहिँ कसैप्रति प्रतिशोध नराखोस्, सत्य तथ्यताका आधारमा चाहिँ छानबिन गरेर दोषी उप कारबाही, निर्दोष कारबाहीको भागीदार बन्नु भएन।
हजुर। अब जेनजी आन्दोलनपछि माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिक भएर हामीलाई बचाउने सेनाले किन सिंहदरबार अदालत बचाउन सकेन सर्वोच्च अदालत भन्नुभएको छ। सेनाप्रति उहाँको चाहिँ अलिक फेरि लक्षित टिप्पणी आयो भनेर धेरै बहस पनि गरियो, हामीले पनि गरियो। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यस्तो भन्न मिल्छ तपाईँका अध्यक्षले प्रचण्डले?
परिस्थितिमा के के भयो यो परिघटनाका विषयमा हामी जसरी बाहिर तल सडकमा छौँ अथवा घर घरमा छौँ, लिडरसिपले लिएको पहल कदमीलाई हामीले सूचना नपाउँदासम्म हामीलाई जानकारी हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ भएका भूमिका, त्यहाँ भएको परिस्थिति, यी सबै कुरालाई नजिकबाट बुझ्नुपर्छ र निहाल्नुपर्छ। सेनाले सरकार बनाउनका निमित्त समन्वयकारी भूमिका खेल्यो, सङ्कटको बेला खेल्यो, त्यो कुरा ठिक छ, सराहनीय छ, प्रशंसै गर्न लायक छ। सरकार बन्यो, बनिसके पछाडि अब निर्वाचन गराओस् यही चाहन्छौँ हामी। दोस्रो कुरा के हो भने सेनाले सरकार बनाउन त सक्यो, समन्वय गर्न त सक्यो, लिडरसिपहरूसँग सल्लाह पनि लियो, कसरी जाउँ के गरौँ भनेर चाहिँ अनुभव पनि चाहिँ लियो, तर आफ्ना राज्यका सम्पत्ति प्रोपर्टीहरूलाई जोगाउन सकेन। सर्वोच्च अदालत, सिंहदरबार जो ऐतिहासिक धरोहरहरू नि हाम्रा, होइन, यसमा हाम्रो चाहिँ इतिहास जोडिएको छ। राष्ट्रपति परमाधिपति हुन्छ नेपाली सेनाको प्रमुख, राष्ट्रपतिलाई शिरमा राखेर हिँडेका हुन्छन् सेनाले। आफ्नै चाहिँ परमाधिपतिको चाहिँ निवास जलेको छ, लुटिएको छ, तहस नहस भएको छ, भग्नावशेष भएको छ। जोगाउने कुनै चाहिँ पहल कदमी लिएन सेनाले। सेना ढिलो आइपुग्यो, सेनाले जुन बेला पहल कदमी लिनुपर्ने हो ढिला पहल कदमी लियो। त्यस कारणले गर्दाखेरि यही पेरिफेरीलाई बुझेर नै हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले हामीलाई त जोगायो, सरकार पनि बनायो, सङ्कटको बेला चाहिँ सरकार बनाउन समन्वयकारी भूमिका खेलेर सफल पनि देखियो एक चरणबाट। तर अर्को दिशातर्फ चाहिँ तपाईँको चाहिँ नि यसै गरी यो हाम्रो राज्यका सम्पत्तिहरू किन जोगाउन सकेन भन्ने हिसाबले चाहिँ अध्यक्ष प्रचण्डले भन्नुभएको हो।
मदनजी, अब यो सरकार निर्माणपछि बारबारा फाउन्डेसन, समता फाउन्डेसन, यो प्रधानमन्त्री नै कसरी नियुक्त गर्यो, मन्त्रीहरू कसरी नियुक्त भयो भन्ने विषय पनि चर्चामा छ। तपाईँहरूले कसरी बुझ्नु भएको छ अहिलेको मन्त्रीमण्डल, यो सरकार, सरकारले गरेका कामहरूलाई?
यो सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, निर्वाचनको वातावरण सिर्जना गर्नुपर्ने हो, भयरहित वातावरण सिर्जना गर्नुपर्ने, यो गर्न सकिरहेको छैन। म सम्मान्य प्रधानमन्त्रीलाई भन्न चाहन्छु, उहाँको अभिभावकत्व पुगिराखेको छैन। उहाँलाई जुन ढङ्गले आशा र अपेक्षा गरेर जेनजीहरूले विश्वास गरे, एउटा डिस्कर्डबाट छलफलको माध्यमबाट उहाँहरू आउनुभयो, आइसके पछाडि लिन पर्ने पहल कदमी, गर्न पर्ने नेतृत्व उहाँले गर्न सकिराखेको देखिरहेको छैन। त्यस कारणले गर्दाखेरि आजको परिवेशलाई बुझेर उहाँले चाहिँ सही समयमा सही डिसिजन लिनका निमित्त म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्न चाहन्छौँ। अहिले विभिन्न एनजिओ आइएनजिओ निकटका मान्छेहरू मन्त्री बने,
मन्त्रीहरू पनि विवादित रूपमा आइरहेका छन्,
देखिए, विवादित भए भन्ने कुरा आइरहेको छ। यो 6 महिने सरकार हो, 21 गते फागुनको 21 गते त अन्तिम डेडलाइनै दिएको छ राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यूले दिनुभएको छ। यो दिँदै गर्दाखेरि विवादित पात्रहरूले अहिले जुन ढङ्गका चाहिँ बाहिर बाहिर आएका कुराहरू यसलाई चाहिँ तपाईँको चाहिने व्यवहारिक ढङ्गले आफूलाई बुझेर काम गरेनन् भने यिनीहरू इतिहासमा कलङ्कको टीका लाएर निस्किनेवाला छन् मन्त्रीहरू। त्यस कारणले गर्दाखेरि आफूलाई दिएको ड्युटी पुरा गर्नु, जनताप्रति उत्तरदायी हुनु यो सरकारको मूल उद्देश्य हुनुपर्छ। अहिले यो विवादमा आइराखेको छ, यी विषयहरू पुष्टि नहुँदासम्म म ती विषयमा धेरै बोल्न चाहन्न।
हजुर, हामी रे संवादमा छौँ। आज हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन ढकाल हुनुहुन्छ। उहाँसँग हामीले जेनजी आन्दोलन के हो, जेनजी आन्दोलनपछि जुन किसिमको घटनाक्रम भइराखेको छ यसलाई उहाँले कसरी हेर्नुभएको छ। अब हामी विश्राम लिन्छौँ। विश्रामपछि नेकपा माओवादीभित्र जुन किसिमको अहिले विवाद देखिएको छ, विवाद के हो, माओवादी केन्द्र कसरी जाँदैछ र माओवादी केन्द्रभित्र जनार्दन शर्माको यो फरक मत के का लागि हो, माओवादी के साँच्चै फुटको अवस्थामा पुगेको लगायतका विषयमा बहस गर्नेछौँ। अहिलेको लागि पनि विश्रामको पालो। रे संवादमा छौँ। आज हामीसँग अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन ढकाल हुनुहुन्छ। उहाँसँग हामीले जेनजी आन्दोलन पछिका राजनैतिक घटनाक्रममा रहेर बहस संवाद गरेका छौँ। मदनजी, अब नेकपा माओवादी केन्द्र कुरा गरौँ। यो पार्टीभित्र पार्टी अध्यक्षले भन्नुभएको विषय जेनजी आन्दोलनपछि के छ भने अलिकति दोधारे कुरा भयो उहाँको, म अब अध्यक्ष रहेन संयोजक बन्छु भन्नुभयो। अहिले आएर नेकपा माओवादी केन्द्र नै फुटको सङ्घारमा पुग्यो कि, किनभने माओवादी अध्यक्ष प्रचण्डले मिल्छ भन्दै हुनुहुन्छ हिजोसम्म, यता जनार्दन शर्माले पार्टीभित्र चाहिँ अब पार्टी फुटमा लगभग लिएर जानुभयो, अब जनार्दन शर्माले पार्टी फुटाउनुहुन्छ भन्ने विषय पनि आइरहेको छ। यो चाहिँ के हो?
जेनजी आन्दोलनले गर्दाखेरि जुन देशमा घटना घट्यो, यो घटिसके पछाडि सर्वप्रथम कुनै पनि नेता जनताको माझमा सार्वजनिक भयो भने त्यो नेता प्रचण्ड हो। र सबैभन्दा पहिला आफ्नो पार्टीको पदाधिकारी बैठक, त्यस पछाडि थायी कमिटीको बैठक, त्यसपछि केन्द्रीय समितिको बैठक बोलाएर तत्काल अब जेनजी आन्दोलनका माग र मुद्दालाई समेटेर जाने गरी अगाडि बढ्नुपर्छ भनेर आयोजक समिति बनाएर आफू संयोजकको रूपमा रहेर महाधिवेशन मङ्सिरको अन्तिम सातासम्म गर्ने भनेर निर्णय केन्द्रीय समितिबाट गराएर जेनजी सहभागितालाई चाहिँ हरेक
रेड फोर्स नै गठन भयो नि जेनजीहरूको, चाहिँ के हो?
म तपाईँलाई राख्दैछु। जेनजी सहभागिता हरेक चाहिँ टोल कमिटीसम्म हरेक जबरसम्म मोर्चामा सहभागिता बनाउनेदेखि लिएर 46 सालदेखि जब बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसके पछाडि सार्वजनिक पद धारण गरेका नेता कार्यकर्ताहरूको एउटा छुट्टै आयोग बनाएर छानबिन गर्ने भन्नेदेखि लिएर र तपाईँको नेपोटिजमका कुरा, परिवारवादको कुरालाई पनि एउटा चाहिँ क्राइटेरिया, एउटा मापदण्ड बनाएर हल गर्ने गरी निर्णय गर्ने भनेर चाहिँ केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर अगाडि बढेको पार्टी नेकपा माओवादी केन्द्र हो र त्यसका संयोजक आजका दिनमा संयोजक कमरेड प्रचण्ड हो। जनताको माझमा दसैँको बेला सिन्धुपाल्चोक जाने नेताको, जनताको माझमा उभिने नेताको प्रचण्ड हो। त्यस कारणले गर्दाखेरि मान्छेहरूले जतिसुकै व्याख्या गरे पनि अन्तिममा जनताको नेता प्रचण्ड नै हो भन्ने कुरा उहाँले आफ्नो व्यवहारबाट पुष्टि गरिराख्नु भएको छ। अरूले के भन्छन् भन्नेतिर नलागौँ। आजका दिनमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भनेर छरिएर रहेका सबैलाई चाहिँ एकतामा आउनुपर्छ भनेर चाहिँ निरन्तर बिहानदेखि साँझसम्म, कहिले रातको अलि अबेरसम्म चाहिँ तपाईँको लागेर भए पनि युनिफाइड गर्ने काम र चाहिँ त्यसको चाहिँ अभियान र त्यसको नेतृत्व कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने नेतृत्व प्रचण्डले गरिराख्नु भएको छ। त्यस कारणले गर्दा यसलाई सकारात्मक ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जनार्दन शर्माको चाहिँ के हो त पार्टीभित्र कुरा?
अब उहाँ हाम्रो पार्टीको सचिवालय सदस्य हो, उहाँले विषयवस्तु राख्नुभएको छ, माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ भन्ने ढङ्गले उहाँले कुरा राख्नुभएको छ। उहाँका सल्लाह सुझाव उहाँकै पार्टी हो, उहाँले आफ्नो मतहरू राख्न पाउनुहुन्छ। उहाँले राखेका मतहरूलाई फरक ढङ्गले बुझ्नु हुँदैन। उहाँका सुझावहरू सल्लाहहरूलाई नि सबै कुरालाई समेटेर अन्तिममा चाहिँ पार्टी निर्णय मानेर जानुपर्छ।
उहाँकै कारणले माओवादी फुट्ने सम्भावना पनि बढेर गएको मदनजी। अब
पार्टी कुनै पनि हातमा फुट्दैन, पार्टी एकताबद्ध रहन्छ, पार्टी एक ढिक्का रहन्छ। एक ढिक्का भएर नै सबै कम्युनिस्ट पार्टीहरूसँग चाहिँ एकता गर्ने गरी नेकपा माओवादी केन्द्रले नेतृत्व गर्छ र चाहिँ नेकपा माओवादी केन्द्र अगाडि बढ्छ।
तपाईँहरू आफू फुट्ने मात्र होइन, नेकपा यसलाई पनि फुटाउन लाग्नुभयो। नेकपा यसभित्र पनि माओवादी केन्द्रसँग एकता गर्ने कुरासँगै झलनाथ खनालले अर्को पार्टी घोषणा गर्ने अथवा एमालेसँग जाने भन्ने विषय चर्चामा छ, यो चाहिँ के हो?
नेकपा यसले संस्थागत हिसाबले निर्णय गरेर आएको छ हिजोसम्म आइपुग्दा। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले संस्थागत विषयलाई आधिकारिक मान्नुपर्छ। हाम्रो पार्टीले पनि 17 गते केन्द्रीय समितिको बैठक बोलाएको छ, सचिवालयको बैठक हिजो बस्यो र केन्द्रीय समितिकै माध्यमबाट हामीले पनि अनुमोदन, एकतालाई अनुमोदन गरेर जान्छौँ र चाहिँ एउटा बृहत कम्युनिस्ट आन्दोलनलाई एकता गर्ने र ध्रुवीकरण हुने खालको परिस्थिति सिर्जना हुन्छ। दुई चारजना एकीकृत समाजवादीमा नि चोइटिएर जान सक्छन्, तर चाहिँ हाम्रोमा चाहिँ त्यस्तो हुँदैन, हाम्रो सबै युनिफाइड भएर अगाडि आउँछ। र हो झलनाथ खनाल
नेकपा यससँग तपाईँहरूको एकता लगभग पक्का पक्की भएको अब धेरै अगाडिदेखि चर्चामा थियो।
टुङ्गिसक्यो, आधिकारिक हिसाबले अगाडि बढिसक्यो। यसलाई चाहिँ जनतामा अब हामीले चाहिँ स्वागत गर्ने गरी चाहिँ अगाडि बढाइसकेका छौँ।
अब नाम पनि त्यही हो कि के के छ अब यसमा धेरै कुरा छ होला नि माओ ना।
होइन, नामका विषयमा थोरै कुरा छलफल चल्दैछ, जस्तो चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेकपा समाजवादी अथवा चाहिँ यो तिन चारवटा अझै दुई चारवटा चाहिँ विषयहरूमा छलफल चलिरहेको छ। एउटा एक ढङ्गले चाहिँ हामी यही पेरिफेरीमा रहेर हामी नामाकरण गर्छौँ र अगाडि बढ्छौँ।
माओवादी केन्द्र भन्ने नाम अब रहँदैन।
नेकपा माओवादी केन्द्र अब सबै अन्य राजनीतिक दलहरूको पनि सहअस्तित्व स्वीकार गरेर अगाडि जानुपर्ने परिस्थितिमा र चाहिँ विचारलाई पनि चाहिँ एकताबद्ध गराएर चाहिँ लानुपर्ने कुरामा आउने एकता महाधिवेशनसम्मको लागि चाहिँ हामीले त्यो छोड्ने स्थिति बन्छ।
तपाईँहरूले नेकपा यससँग एकता गर्नुभयो कि नेकपा यसले तपाईँहरूसँग एकता गरेको हो?
यो सहअस्तित्वका आधारमा दुवै पार्टी मिलेको हो, यो एकताबद्ध भएको हो, ध्रुवीकरण भएको हो। यसलाई चाहिँ कुनै पार्टी प्रवेश अथवा चाहिँ तपाईँको चाहिने यताबाट उता सिफ्ट भएको भन्ने ढङ्गले बुझ्न जरुरी छैन। यो विशुद्ध दुई वा दुईभन्दा बढी चार पाँचवटा चाहिँ राजनीतिक दलहरू चाहिँ सबैको सहअस्तित्वका हिसाबले चाहिँ यसलाई चाहिँ एकताका रूपमा हामीले लिनुपर्छ।
हजुर, भनेपछि अब नेकपा यससँग एकता गरेर माओवादी केन्द्र आउँदो चुनावमा कसरी जाँदैछ? नेकपा माओवादी केन्द्रलाई जनताले पत्याउँछन्?
नेकपा माओवादी केन्द्र नै आजका दिनमा जेनजी आन्दोलनको आधार हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलनले बोलेका आवाजहरू बोल्ने पार्टी भनेकै नेकपा माओवादी केन्द्र हो। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका कुरा, सुशासनका कुरा,
के के एजेन्डा लिएर जानुहुन्छ नेकपा यससँग तपाईँहरूले एकता गरेर माओवादी केन्द्रले अब चुनावमा जाँदाखेरिमा एजेन्डा के बोक्ने?
एजेन्डा हाम्रो प्रत्यक्ष कार्यकारी राष्ट्रपति हामीले पहिल्यैदेखि भनिरहेका छौँ। 72 सालदेखि हामीले त्यही कुरा भन्या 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 भन्नै छौँ। प्रत्यक्ष कार्यकारीमा जानपर्छ, लानपर्छ भन्ने कुरा भनेका छौँ। दोस्रो कुरा, भ्रष्टाचार गर्नेहरू कोही पनि बच्नु हुँदैन, कारबाहीको भागीदार बन्नुपर्छ भनेका छौँ। तेस्रो कुरा, सुशासन हुन पर्यो, जनता अमन चयनका साथ सुत्न पाउनु पर्यो, जनताले सुशासनको अनुभूति गर्न पाउनु पर्यो। चार नम्बर कुरा, देशमा विकास हुन पर्यो, समृद्धि हुन पर्यो, त्यो अभियान हुन पर्यो, त्यसको देखिन पर्यो। केपी ओली जस्ता चाहिँ चर्का कुरा गरेर मात्र हुँदैन, रेल ल्याउँछु, रकेट ल्याउँछु यस्ता भनेर हुँदैन, ग्यास ल्याउँछु, पाइपलाइन ल्याउँछु भनेर हुँदैन, व्यवहारमा देखाउन पर्छ। पहिला चाहिँ खुड्किलाहरू पार गर्दै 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 विकासका पनि खुड्किलाहरू हुन्छन्, यसलाई यी चरणहरू पार गर्दै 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 लैसके पछाडि अनि बल्ल चाहिँ समाजवादको आधार सिर्जना गरिन्छ भन्ने हिसाबले हामीले चाहिँ यी लगायतका एजेन्डाहरू बोकेर जान्छौँ, जनतालाई भन्छौँ। हिजोका दिनमा कमी कमजोरी भएका कुराहरूमा पनि हामी आत्मालोचित हुन्छौँ र चाहिँ हामीले चाहिँ एउटा निर्वाचनमा राम्रो एउटा चाहिँ उपलब्धि हासिल गर्ने गरी, जनताको मन जित्ने गरी हामी अगाडि बढ्छौँ, बढेका छौँ।
भनेपछि तपाईँहरूले अझै पनि नेतृत्वमा माओवादीको अध्यक्षमा प्रचण्डलाई स्वीकार्न तयार नै हुनुहुन्छ।
अनि उहाँ नै हुनुहुन्छ त आजका दिनसम्म पनि।
त्यही त, अब उहाँ बाहेक उहाँको विकल्प कोही छैन माओवादी केन्द्रमा अहिले।
पहिले विकल्प समयले खोज्ने कुरा हो, विकल्प निर्माण गर्ने परिस्थितिले हो। के नेकपा माओवादी केन्द्रमा प्रचण्ड आज हुँदै गर्दा सबै कुरा बिग्रेको छ, सबै कुरा भत्केको छ? त्यो छैन। उहाँ एकमात्र लिडरसिप यस्तो मान्छे हो जसको नेतृत्वमा सबै नेता कार्यकर्ताहरू देशैभरिका 99.9 नेता कार्यकर्ताहरू गोलबद्ध हुने स्थिति छ। अनि यो परिस्थितिमा उहाँलाई आजै निस्किन पर्छ, भोलि नै निस्किन पर्छ भन्नु चाहिँ उपयुक्त हुन्छ? हुँदैन। महाधिवेशनसम्म जाउँ, महाधिवेशनमा खुला प्रतिस्पर्धाको माध्यमबाट निर्वाचन हुने परिस्थिति बन्छ। आफ्ना इच्छा आकाङ्क्षा को को आउने हो, आयो भयो त निर्वाचनबाट, निर्वाचन गरेर आउँदा हुन्छ। यदि उहाँहरूलाई रहर छ, इच्छै छ भने जनताबाट कार्यकर्ताबाट अनुमोदित भएर आउनु पर्यो।
अब भातृ सङ्गठनमा पनि अब त्यही त होला नि, नेकपा यसको भातृ सङ्गठन र तपाईँहरू नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन पनि अब महाधिवेशनबाटै टुङ्गाउने हो सबै कुराहरू।
हामीले जब पार्टीको औपचारिक हिसाबले एकता गर्छौँ, एकता गरिसके पछाडि जनवर्गीय सङ्गठनहरू पनि, अब विद्यार्थी सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, अन्य चाहिँ तपाईँको सबै हाम्रो जति पनि जबस मोर्चाहरू छन् 24-25वटा, यी सबै जबस मोर्चाहरूको एकता हुन्छ। एकता भइसके पछाडि बल्ल चाहिँ महाधिवेशनमा जाने स्थिति बन्छ।
हजुर, अन्त्यमा मदनजी, अब चुनाव फागुन 21 मा भनिएको छ, माओवादी केन्द्र चुनावमा भव्य रूपमा सहभागी हुने कुरा गर्दैछ। यहाँ संसद पुनर्स्थापनाको कुरा पनि छ, अनेक विषयहरू छन्, चुनावै हुँदैन, यो सरकार ढल्छ भन्ने विषय छन्। तपाईँहरूले कसरी हेर्नु भएको छ, के हुनुपर्छ भन्नेहरू?
यो सरकार सङ्कटको बेला बनेको सरकार हो। यो सरकारको मूल उद्देश्य निर्वाचन गराउने हुनुपर्छ। यो सरकारको ध्येय निर्वाचन गराउनेतर्फ हुनुपर्छ। यहाँ चाहिँ तपाईँको विकास निर्माणको चाहिँ भ्रम छरेर अहिले चाहिँ फन्डाबाजी यो सरकारले फाल्न जरुरी छैन। चुप लाग्ने, निर्वाचनको तयारी गराउने र चाहिँ राजनीतिक दलहरूलाई सबैलाई चाहिँ सहभागी हुने वातावरण सिर्जना गरेर जानुपर्छ। यो निर्वाचनको सर्वप्रथम कुनै राजनीतिक दल, ठुला राजनीतिक दलहरूमध्ये कसैले स्वागत गर्यो भने त्यो नेकपा माओवादी केन्द्र हो। हामीले डे वानदेखि त्यसको स्वागत गरेका छौँ। हामी निर्वाचनमा जान्छौँ, जनतालाई भन्छौँ, जनताबाट अनुमोदित हुन्छौँ र चाहिँ जनताका भावना बुझ्ने गरी काम गर्छौँ, जेनजी आन्दोलनको भावना बुझ्ने गरी काम गर्छौँ र चाहिँ एकीकृत भएर अगाडि बढ्छौँ, जनतासँग हातेमालो गरेर अगाडि बढ्छौँ र चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउँछौँ र अगाडि बढ्छौँ।
हस् मदनजी, समय र संवादलाई धन्यवाद आइदिनु भयो।
Thank you so much.
हस्, आज हामीसँग हुनुहुन्थ्यो मदन ढकाल, जो अनिराज सुब्बाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले जेनजी आन्दोलन के हो, यो आन्दोलन पछिका विभिन्न राजनीतिक घटनाक्रम, सरकार निर्माण, अन्तरिम सरकारको गठन र आन्दोलन पछाडिका विभिन्न दृश्यहरू, बालेन शाहको भूमिका र यहाँसम्म आउँदाखेरिमा माओवादीभित्र जुन किसिमको रूपान्तरणको कुरा छ, नेतृत्व परिवर्तनको कुरा छ, जनार्दन शर्माको फरक मतको कुरा छ, यो के हो, पार्टी कसरी अगाडि बढ्छ र नेकपा यससँगको एकता के हो, यो लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।